टाइम लिएर यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसैले धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पन्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पन्चेबाजा युनिटको साथ र
खासै यस्तो मलाई के भन्नु छैन, तपाईँलाई थाहा नै होला, खासै यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन।
Thank you. Okay, Karmaji.
गयो जस्तो छ। Thank you. सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, त्यसबाहेक
घोषणा नगरिकन फ्याटै बोलिहालेँ। सबैलाई नमस्कार। आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ, अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला।
तारा गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। उहाँले चाहिँ भन्नुभयो किन यसमा इन्ट्रेस्ट भयो भनेर। राजेशजी मेरो पुरानो साथी हो, हामी 15-20 वर्ष विगतदेखि नै राम्रो चिनजान छ। उहाँको मैले दुई तिनवटा फिल्महरू गएको पनि मैले हेरेको थिएँ, राम्रो लागेको थियो। अलिकति आफ्नो प्रोफेसनको ट्र्याक चेन्ज गरौँ कि भनेर हो। र जुन अहिले मैले यो ट्रेलर हेरेँ, मैले अपेक्षा गरेको थिएँ भन्दा पनि, अपेक्षा गरेको भन्दा पनि मलाई धेरै नै राम्रो लाग्यो। मेरो टिमहरू छ, हाम्रो एउटा बिजनेसको टिमहरू छ, हामी आएर हेर्ने पनि उ गरेको छौँ। साथै सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद, यति दुःख कष्ट गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै माइक दिन्छु।
हस्, thank you. तपाईँसँग राख्नु होला। म जस्मिनजीलाई त्यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जस्मिनजी, चलचित्रकी नायिका, दुईवटा हिरोको चेपुवामा परे जस्तो पनि देखिन्छ, के हो कस्तो हो है फिल्मभित्र अब आफ्नो केही भूमिका, फिल्मको बारेमा केही जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त यहाँ आउनुभएको सबै हाम्रो पत्रकारज्यूहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो अमूल्य टाइम लिएर यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसैले धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पन्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पन्चेबाजा युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ। र पन्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई, मेन त अब उहाँ नै एउटा मेरुदण्ड हुनुहुन्छ पन्चेबाजाको, उहाँले धेरै मिहिनेत गर्नुभएको छ यो मुभीमा। र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँ दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो होल युनिट पन्चेबाजा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा पहिला हामीले घिनघिन मादल बोलको गीत छोडेको थियौँ, त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो देवी शङ्करज्यू र अन्जु पन्तजीले उहाँको सुमधुर स्वर दिएर त्यसलाई अझ पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद। र साथै आज धेरै खुसी छु, मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यमानी ठान्छु म। यति भन्दै
Thank you, thank you जस्मिनजी। केही भन्नुहुन्छ सौगातजीले, प्लिज केही चलचित्रको बारेमा।
खासै यस्तो मलाई के भन्नु छैन, तपाईँलाई थाहा नै होला, खासै यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन।
Thank You. Okay कर्माजी।
गयो जस्तो छ। Thank you. सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, त्यसबाहेक त्यही ज्यास्मिनजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। मैले पनि पुरै फाइनल त हेरेको छुइनँ। र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गऱ्यौँ। त्यति सजिलो थिएन। त्यो कथाहरू त हामीलाई थाहा नै छ होइन, कसरी हामीले गाउँमा बितायौँ। दो पोखराको नजिक थियो, त्यो पनि त्यति सजिलो थिएन। वेल, अब ट्रेलर हेरिहाल्नु भयो, मन पराइदिनु भयो होला, तपाईँहरूले सेयर गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। गीत पनि अस्ति नै रिलिज भइसक्यो, अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन, त्यो पनि पहिलाभन्दा अलि फरकै छ जस्तो छ, त्यो पनि राम्रै लाग्यो। तपाईँहरूले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। Thank you.
अचानक मेरो पालो आयो, घोषणा नगरिकन फ्याटै बोलिहालेँ। सबैलाई नमस्कार, आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ, अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। त्योभन्दा अरू त के भन्न सक्छु। धेरै धेरै धन्यवाद।
हस्, डाइरेक्टर साथीलाई।
धन्यवाद। सम्पूर्णमा एकचोटि हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय बुवा मुवा, राजेश राईज्यू र मेरा कलाकार साथीहरू, चलचित्र क्षेत्रका दिग्गज चलचित्रकर्मी र फेरि त्यो छुट्टै अनुभव हो जसले गरेको छैन। धेरैले यसलाई चाहिँ नराम्रो रूपमा नेगेटिभ पनि लिन्छन्, किन छिटै बिहा गर्ने, किन फस्नु भन्छन्। फस्नु होइन, नजान्दा फस्नु हो, जाने भने एकदमै राम्रो। त्यस कारणले गर्दा पन्चेबाजा बजिसकेको छ। पन्चे बाजै बजाएको, ब्यान्ड बाजा होइन। रमाइलो, एकदमै रमाइलो, अविस्मरणीय क्षण छ। सम्झना पनि आज अचानक यो सम्झना मलाई बाध्य गराइदिनु भयो। रमाइलो भइरहेको थियो त्यति बेला र होइन साँच्चै रमाइलो हुन्छ। त्यो दिन भनेको तपाईँ नै सर्वश्रेष्ठ व्यक्ति हो, तपाईँ नै नामै दुलाहा हो, त्यो दिनको हिरो, त्यो दिनको एक नम्बर व्यक्ति नै तपाईँ हो। त्यो दिनको छुट्टै तपाईँले ग्रेटिङ्स पाउनुहुन्छ, छुट्टै माहौल हुन्छ, तपाईँ आफ्नै काममा हुनुहुन्छ, तपाईँ धेरै व्यक्तिहरू हुन्छन्, रमाइलो क्षण, त्यही सम्झन चाहेँ मैले।
हस्, बुद्धिजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। यो प्रश्न सबैमा लागू हुन्छ।
यो
ढाँट्न नपायो बुद्धिजी।
सरी, मेरो चाहिँ पन्चेबाजा बज्न बाँकी छ। अब बज्न बाँकी छ, त्यो दिनको कल्पना गरेर लजाउनु सिवाय अरू जान्दै जान्दिनँ। के हुन्छ यो त साह्रै है तपाईँले।
वेल, मेरो पनि अब छिट्टै बजाउने योजना चाहिँ छ, तर कहिले हो चाहिँ थाहा छैन। साथी मात्र होइन, भाइहरूको पनि भइसक्यो, त्यसैले अलि अप्ठ्यारो अप्ठ्यारो परिसक्यो, तर अब छिट्टै गर्ने योजना चाहिँ छ।
डाइरेक्टर साहबले भने जस्तै म पनि हिरो हुन्छु होला एक दिन।
पन्चेबाजा बज्नु बाँकी नै छ होला। अस्ति 11 गते, अब फागुन 11 गते बज्दैछ पन्चेबाजा। रियल पन्चेबाजा अब बज्यो भने हजुरहरूलाई थाहा भइहाल्छ। अब अहिलेसम्म त बजेको छैन, बज्यो भने चाहिँ सबैलाई थाहा भइ नै हाल्छ।
हजुर नमस्ते, मेरो चाहिँ भइसकेछ। हजुर
कस्तो लजाउँदै क्या साराजी, अलिकति सेयर गरिदिनुहोस् न। साराजी, पन्चेबाजा बज्दा के थियो, कस्तो एकदम लजाएर भन्नुभयो नि?
एकदम एक्साइटेड थियो, खुसीको दिन थियो। मेरो चाहिँ लभ म्यारेज हो, त्यसैले म एकदम ह्याप्पी नै थिएँ। पन्चेबाजा नबजे पनि एकदम खुसी थिएँ म, आफूले चोइस गरेको भएर।
अब मैले के भन्ने, मेरो त होइन, अब मेरो छोराको बज्छ छिटो।
Thank you, thank you Rajeshji. Rajeshji जति अघि अलि स्लो मोसनमा उहाँ बोल्नुहुन्छ, तर उहाँको अभिनय है, उहाँले खेल्नु भएको हरेक फिल्ममा उहाँले अभिनय पनि गर्नुभएको छ। अघि हामीले ट्रेलरमा पनि देख्यौँ, एउटा पुलिसको भूमिकामा हाम्रो राजेश साईजीलाई पञ्चेबाजामा देख्दैछौँ। ठिक छ, अब यो मेरो प्रश्न थियो, अब तपाईँहरूको प्रश्न यो टिम समक्ष। ओके ओके, मनोज दाई प्रश्न गर्नु प्लिज। कसको लागि हो मनोज दाई र प्रश्न के हो?
मैले के
अनि उपत्यका बाहिर केदार पराजुली हुनुहुन्छ, मैले उहाँलाई पनि सम्झन चाहेँ भने चलचित्रको स्क्रिप्ट प्रदीप भारद्वाजले लेख्नु भएको हो। म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। प्रदीप भारद्वाजजी, उहाँ चलचित्रको गीतकार पनि हुनुहुन्छ। यसै गरी चलचित्रको चिफ असिस्टेन्ट डिरेक्टर तारा नेउपाने, उहाँ पनि हामी माझमा हुनुहुन्छ भने म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। साउन्ड मिक्सिङ उत्तम नेउपानेज्यू हुनुहुन्छ, कलरिस्ट राजेन्द्र मोक्तानज्यू हुनुहुन्छ, ब्याकग्राउन्ड म्युजिक जेसन कुँवरज्यू हुनुहुन्छ। यसै गरी प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे, उहाँ चाहिँ हामी माझमा हुनुहुन्छ, देखा पनि हजुर है। यसै गरी पब्लिसिटी कोअर्डिनेटर किशोर झाजी पनि हामी माझमा हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु र उहाँकै सहकार्यले गर्दा हामीले यो फिल्मको लागि केही ब्रान्ड पार्टनरहरू पाएका छौँ। भिसरी वासिङ पाउडर हाम्रो ब्रान्ड पार्टनर छ। म अगाडि नायिका जस्मिन श्रेष्ठकी मुवा शारदा श्रेष्ठज्यूलाई पनि आमन्त्रण गर्छु, अगाडि आइदिनु होला शारदा श्रेष्ठ। सँगसँगै राजेन्द्र कुमार साई दाजु हुनुहुन्छ राजेश साईको, म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र राजेश साईका सम्पूर्ण परिवारजनलाई पनि म यथास्थानमा आसन ग्रहण गर्दै यतिखेर अब कम्प्लिट पञ्चबाजाको टिम हामी माझ यहाँ हुनुहुन्छ। म शारदा श्रेष्ठज्यू, जस्मिन श्रेष्ठको मुवालाई अगाडि आमन्त्रण गर्न चाहन्छु, अगाडि आएर बस्नुहोला। आफ्नो सन्तानको काममा उहाँहरूले चाहिँ स्याबासी दिनको लागि, हेर्नको लागि चाहिँ उहाँहरू आउनुभएको छ र आफ्नो छोराले बनाएको चलचित्रको ट्रेलर लन्चमा बुवा हुनुहुन्छ, मुवा हुनुहुन्छ राजेश साईको, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शारदाजीलाई म यता आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र अब औपचारिक रूपमै हामी अगाडि बढौँ। यहाँलाई धेरै धेरै स्वागत छ पञ्चबाजाको ट्रेलर लन्च कार्यक्रममा उपस्थित हुनुभएकोमा। म राजेन्द्र कुमार साईज्यूलाई अगाडि एकचोटि आएर सबैमाझ परिचित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो राजेश साई, निर्माता राजेश साईका दाजु राजेन्द्र कुमार शाहीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकछिन अगाडि आइदिनु होला। सबैमाझ परिचित भइदिएर सबैलाई यसो अभिवादन गरिदिएर अनि यथास्थानमा बसिदिनको लागि म अनुरोध गर्छु। राजेन्द्र कुमार शाही। ओके, र यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। पञ्चेबाजाको ट्रेलर रिलिज कार्यक्रममा छौँ आज हामी र केही समय अगाडि हामी यसरी नै उपस्थित भएका थियौँ। भेनस मुभीको निम्तोलाई स्वीकारेर पन्चेबाजा बज्ने हो के हो त्यो चाहिँ फागुन 11 गते नै थाहा हुन्छ। तर आज पनि कसको पन्चेबाजा बजेको छ वा बज्नेवाला छ के छ त्यो विषयमा पनि हामी केही चर्चा गर्छौँ। यहाँलाई धेरै धेरै स्वागत छ। म सचित खड्का र म सुरुमा हुन त उहाँहरू सुरुमै अगाडि आसन ग्रहण गरिसक्नु भएको छ, त्यही पनि एकपटक म फेरि पनि उहाँहरूको नाम लिन चाहन्छु। निर्देशक घनश्याम लामिछाने, चलचित्र पञ्चेबाजाका निर्देशक घनश्याम लामिछानेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। चलचित्रका निर्माता राजेश शाहीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। राजेश शाही, जसले यसअघि चलचित्र कवच, मेरो मनको साथी र बीच बाटो गरी तीनवटा चलचित्र निर्माण गर्नुभएको छ र यो पटक राजेश शाहीलाई सहनिर्माताका रूपमा सारा गुरुङज्यूले पनि साथ दिनुभएको छ। म सारा गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यस्तै गरी मैले अघि पनि नाम लिएँ, निर्माता राजेश शाहीका बुबा हुनुहुन्छ गङ्गाबहादुर शाही, म उहाँलाई यता यहाँ अगाडि हुनुहुन्छ। गङ्गाबहादुर शाही बुवा यहाँ हुनुहुन्छ र मुवा लक्ष्मी देवी शाही हामी माझ हुनुहुन्छ। म उहाँलाई पनि निकै नै ससम्मान स्वरूप सबैले ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी जस्मिन श्रेष्ठ, चलचित्रकी नायिका जस्मिन श्रेष्ठकी मुवा शारदा श्रेष्ठ पनि हामी माझ हुनुहुन्छ। म उहाँलाई पनि ससम्मान सबैले ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामी माझमा चलचित्रका प्रमुख पात्रहरू आइसक्नु भएको छ। सौगात मल्ल, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सौगात मल्ल। यस्तै गरी अर्का प्रमुख पात्र कर्माजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। पञ्चबाजाका अर्का कलाकार बुद्धि तामाङज्यू। यस्तै गरी चलचित्रभित्रकी एकमात्र नायिका जस्मिन श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु।
अर्की कलाकार सृजना सुब्बा यतिखेर हङकङमा हुनुहुन्छ आफ्नो कामले गर्दा, मैले उहाँलाई पनि सम्झन चाहेँ। र सहनिर्माताज्यूलाई अगाडि नै बोलाउनको लागि हाम्रो राजेश साईज्यूले अनुरोध गरिरहनु भएको छ। सारा गुरुङज्यू अगाडि आइदिनु होला है, तपाईँलाई हामीले अगाडि आमन्त्रण गऱ्यौँ। एउटा कुर्सीको व्यवस्था गरिदिनु प्लिज सारा गुरुङज्यूको लागि। सारा गुरुङज्यूलाई अगाडि म बोलाउन चाहन्छु र उहाँहरूको यो आसन ग्रहण पश्चात म यतिखेर यहाँलाई जानकारी गरौँ कि आज हामी चलचित्रको ट्रेलर हेर्दैछौँ र त्यो सँगसँगै हामीले युट्युबमा हेरिरहेको गीत, टेलिभिजनमा हेरिरहेको, मिडियामा हेरिरहेको घिन घिन मादल, त्यो गीतलाई अलिकति परिष्कृत गरेर केही अझ परिमार्जित, केही राम्रो बनाएर आज हामी फेरि हेर्दैछौँ एकपटक।